केही दिवस र नारा। यो सजिलो छ, दुई तिनवटाको जान्नुपर्छ हामीले। जस्तै कसको भन्दा एउटा राष्ट्रिय शिक्षा दिवसको यो 2000 अब 83को त आएकै छैन, 82 6 महिना 3 गतेको हैन, 2 गतेको, 6 महिना 2 गतेको, यो जान्नु पर्यो शिक्षा दिवसको। अर्को साक्षरता दिवस, अर्को विज्ञान दिवस, अर्को विज्ञान दिवस, विज्ञान दिवस, विज्ञान दिवस भनेको 2082 6 महिना 1 गतेको। संविधान दिवस त 3 गते भइगयो। ल ल भन्नुहोस् त, यसो कसैले भन्न सक्नुहुन्छ? 5 वर्षको नारा एउटै हो, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नारा छ। अर्को विद्यार्थी भर्ना अभियानको नारा हैन, ल 1 गते है। अर्को विद्यार्थी भर्ना अभियान 83को पनि त्यही हो, 82को पनि त्यही हो। विद्यार्थी भर्ना अभियान ल 2082। ल राष्ट्रिय शिक्षा दिवसको नारा जिन्दगानीमा के हो? ल भन्नुहोस् त, जिन्दगानीमा भन्न सक्नुहुन्छ? राष्ट्रिय शिक्षा दिवस 2082 को नारा के हो? 83को आउने बाँकी छ है। ए शिक्षामा बजेटलाई शिक्षा मिस सम्झे हुन्छ, शिक्षा 2 1 जस्तै आयो, 6 8 जस्तै भएर मिस 30 सम्झिनु है भन्नु। ल यो सजिलो छ। किन सजिलो छ भने ज्ञान, त्यसपछि विज्ञान, अनि सिप, उद्यम र मौलिकता, 5 वर्ष नारा एउटै त हो नि हैन अहिले। ल के छ त ल भन्नु त, विज्ञानको भन्नु त, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, मौलिकता यति एउटै हो। यहाँसम्म कमा लेख्ने, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकतासम्मको कुरा लेख्नु पर्यो। अनि साझेदारी र प्रणालीगत सक्षमता, यहाँ गएपछि स्टप है, कमा, साझेदारी र प्रणालीगत सक्षमता, यहाँसम्म कुरा थाहा हुनु पर्यो एउटा। ल अर्को विज्ञान दिवस असोजको 1 गते हो। सिआरआरडीलाई मर्च कहिले गरियो सर भन्नुभयो। ल कहिले गरियो जिन्दगानीमा? साक्षरता दिवस त जहिले पनि एउटै हो साथीहरू, फेरि सेप्टेम्बर 8मा साक्षरता दिवस मनाइन्छ है जहिले पनि। विज्ञान दिवस जहिले पनि असोजको 1 गते मनाइन्छ, राष्ट्रिय विज्ञान दिवस भनेर, हो कि? कहिलेबाट मनाउन थाले तपाईँलाई थाहा छँदैछ, 2070 साल असोजको 1 गतेबाट विज्ञान दिवस मनाउन थाले हो। ल विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने नारा छ, 82 सालको नारा। 83 4 11 भन्नुभयो, के को यो? विज्ञान तथा प्रविधि सजिलो छ क्या, विज्ञान दिवसमा विज्ञान तथा प्रविधि, साइन्स एन्ड टेक्नोलोजी भन्छ नि त हामीले हैन। विज्ञान तथा प्रविधि यसको नारा है, विज्ञान तथा प्रविधि, विज्ञान प्रविधिले गर्दाखेरि विकास र उत्पादन वृद्धि। ल यति नारा हो, विकास र उत्पादन वृद्धि।
अर्को विद्यार्थी भर्ना अभियान 2082 को नारा, 83 को नारा पनि 82 को नारा पनि भर्ना अभियानको के हुन्छ? भर्ना अभियानको नारा के हुन्छ जिन्दगानीमा? एउटै त हुन्छ। भर्ना अभियान भनेको विद्यार्थीहरू जसरी हुन्छ गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चित गर्ने हो। त्यही भएर के भन्छ भने सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता, त्यस्तो नारा छ। यसको नारा सबै बालबालिकाको विद्यालयमा सहभागिता, सबै बालबालिकाको विद्यालयमा सहभागिता, कहाँ सहभागिता? विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता, सहभागिता भएपछि सुनिश्चितता हुने हो भन्ने नारा छ। सुनिश्चितता भन्ने नारा छ है त। ल, कुरोकानी सकियो। शिक्षक दिवसको नारा के हो सर भन्छ। यस्तो छ, विश्व शिक्षक दिवस भनेर अक्टोबर 5 मा मनाइन्छ जहिले पनि है। अक्टोबर 5 मा के मनाइन्छ? विश्व शिक्षक दिवस मनाइन्छ। 2025 को नारा चाहिँ के रहेको थियो भने हामीलाई चाहिने शिक्षाका लागि शिक्षक हैन, शिक्षक अभाव चाहिँ पूर्ति गर्नका लागि विश्वव्यापी आवश्यकता भन्ने नारा थियो है। त्यो कुरा पनि विशेष ख्याल गर्नुपर्छ। यो शिक्षा विभागलाई चाहिँ के अरे शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत शिक्षा विभाग बनाएको मिति कहिले हो ल भन्नुहोस्? अक्टोबर 5 विश्व शिक्षा दिवस। यो चाहिँ यहाँ राखिदिएकै छ अस्ति भर्खरै होइन, तपाईँहरूलाई असारको के अरे असोजको असारको 32 गतेको चाहिँ स्वीकृति निर्णय अनुसार भनेर राखिदिएको छ। पाउनु यहाँ एउटा रिजल्ट आएछ, हेरिहालौँ साथीहरूको के हो। जिल्लाहरू र साक्षर प्रदेशको बारेमा साथीहरूलाई थाहा छ कि छैन भन्नुहोस् त? 77 जिल्लामध्ये कतिवटा साक्षर जिल्ला हुन्छ त्यो अलिकति कुरा गरौँ ल। साक्षर जिल्ला र प्रदेशको कुरा गर्ने भन्नुभयो होइन। साक्षर जिल्ला अहिलेको 68औं साक्षर जिल्ला जान्नु पर्यो। कुन चाहिँ हो 68औं साक्षर जिल्ला? कुन चाहिँ हो? कालीकोट। कालीकोट साथीहरू, हुम्ला भनिरहनु भएको छ, हुम्ला कहाँ हुनु? हुम्ला हो त? हुम्ला त 67औं साक्षर जिल्ला हो, जेठको 9 गते होइन कि कसो? कालीकोट हो। कालीकोट कहिले हो यो? कर्णाली प्रदेशको कालीकोटलाई कहिले बनाइएको हो? असोजको 9 गते होइन? कालीकोट 2000 82 साल 6 को महिना 9 गते। यो लास्टको गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। 67औं जिल्ला कुन चाहिँ हो? 67औं जिल्ला चाहिँ जुम्ला हो। अब पछिल्लो जाने हुन्छ, अब सबै ताप्लेजुङ, पाथरी, इलाम, झापा, सुङस, भोजपुर, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, सप्तरीका जानेर के काम होइन? हुम्ला हो, हुम्ला, हुम्ला, जुम्ला, मुगु, कालीकोट जानु पर्यो। अब साक्षर प्रदेश चाहिँ पहिलो जान्नु पर्यो तपाईँहरूले, बागमती जान्नु पर्यो होइन, पहिलो बागमती जान्नु पर्यो। सबभन्दा पछिल्लो चाहिँ साक्षर प्रदेश घोषणा भएको कहिले हो? त्यो चाहिँ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश चाहिँ पुसको 13 गते भएको है, त्यो जान्नु पर्यो। लुम्बिनी प्रदेश, साक्षर प्रदेश लुम्बिनी प्रदेश पछिल्लो जान्ने, साक्षर प्रदेश लुम्बिनी प्रदेश पहिलो र अन्तिममा जान्नु पर्यो। 2082 साल पुसको 13 गते। कतिवटा साक्षर प्रदेश अहिलेसम्म साक्षर प्रदेश कुन कुन भयो होला भन्नुहोस् त? के भनेर सम्झिनुहुन्छ? बाघको सुलु भनेर सम्झिनुहुन्छ होइन? के भनेर सम्झिनुहुन्छ? बाघको सुलु, बाघको सुलु भनेर सम्झिनुहुन्छ। यसरी के भनेर सम्झिनुहुन्छ? बाघको सुलु भनेर सम्झिनुहुन्छ। बाघको सुलु, बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम, लुम्बिनी भनेर हो। लुम्बिनी चाहिँ रहेछ 2082 साल 9 को महिना 13 गते होइन। बागमती चाहिँ रहेछ 2078 सालमा, 78 साल 6 को महिना 11 गते, बाघको सुलु है। के भनेर सम्झिनु पर्यो? मधेस चाहिँ भएको छैन अहिलेसम्म। बाघको सुप लुखा भन्नुभएको छ। ल, बाघको सुप लुखा। अब मधेस प्रदेशका 8वटा जिल्ला अहिलेसम्म साक्षर प्रदेश के अरे साक्षर हुन सकेकै छैन। कर्णाली प्रदेशको एउटा जिल्ला बाँकी छ। कुन जिल्ला बाँकी छ ल भन्नुहोस्? डोल्पा बाँकी छ। अब साक्षर हुन बाँकी जिल्ला हेर्नुहोस् है, साक्षर घोषणा हुन बाँकी जिल्ला, हुन बाँकी जिल्ला, बाँकी जिल्ला कुन कुन छ? मधेसका 8वटा जिल्ला बाँकी छ, सिँगै मधेसको 8 जिल्ला बाँकी छ। अरू अब बाघ पनि भयो, क पनि ग पनि भयो, को पनि भयो, सु पनि भयो, लु पनि भयो होइन। कर्णालीको एउटा बाँकी छ, कर्णालीको डोल्पा बाँकी छ। बाँकी साक्षर घोषणा हुन बाँकी जिल्ला, साक्षर घोषणा हुन बाँकी जिल्ला। अब साक्षर कसरी हुन्छ सर भन्न छ। साक्षर के छ भने नेपाल सरकारले एउटा निर्देशिका तोकेको छ होइन, 12वटा सूचकहरू तोकिदिएको छ। त्यो सूचकहरूमध्ये कम्तीमा 50वटा के अरे 50% कम्तीमा 6वटा सूचक पार गर्यो भने अरू बाँकी सबै भइसक्यो क्या। मधेसका 8वटा जिल्ला र कर्णालीको जम्मा एउटा जिल्ला, त्यो भनेको डोल्पा। त्यो भएपछि सबै देशैभरि साक्षर भयो त्यस भनेको है त। जस्तो चाहिँ के के जान्यो भने चाहिँ साक्षर भइन्छ? राष्ट्रभाषा, मातृभाषा पढ्न सक्ने, लेख्न सक्ने, परिवारको नाम बताउन सक्ने, मोबाइल क्यालकुलेटर थिच्न सक्ने, अङ्क अक्षर गन्न सक्ने 100सम्म, घडी हेरेर समय बताउन सक्ने, बैङ्क भाउचर भर्न सक्ने, त्यस्तोलाई चाहिँ साक्षर भन्छ क्या। साक्षर भनेको त्यो कुरो बुझ्नु। 12वटा मापदण्ड छ त्यसको साक्षर हुने भन्ने है, 12वटा मापदण्ड छ। त्यो मापदण्ड पुरा गरेपछि साक्षर घोषणा हुन्छ।
गुरुबन्धु, कसरी साक्षर घोषणा हुन्छ भन्ने कुरा त्यसरी चाहिँ साथीहरूले गर्नु पर्यो। ल, त्यस्तो जानेको त को हुँदो रहेछ भन्न त हुन्छ नि, किन नहुनु, गाह्रो छैन। 15देखि यस्तो छ, 15देखि 60 वर्षका 6वटा जाने भने पास भयो क्या त्यो। 15देखि 60 वर्षका 95% भन्दा बढी, 95% भन्दा बढी व्यक्तिले चाहिँ व्यक्ति साक्षर छन् भने साक्षर जिल्ला घोषणा गर्नु मिल्छ है। 15देखि 60 वर्षका 95% भन्दा बढी व्यक्ति साक्षर छन् भने साक्षर घोषणा गर्न मिल्छ है। ल, अब एउटा लास्ट बाँकी तपाईँहरूको बाँकी एउटा भनेको चाहिँ जस्तै अहिलेको मापदण्ड तपाईँहरूलाई यो भनिराख्नुपर्छ। शैक्षिक सङ्गठन संरचनामा पनि यो कुरा त आउँछ होइन। जस्तै अहिलेको विकास केन्द्रलाई के बनाइयो? शिक्षा विभाग। ल, यो निर्णय प्रस्ताव गरिएको मिति 3/32 है, 2083 3/32। तर लागू भएको 11 गतेदेखि है, लागू भएको यहाँ 11 गते देखिन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। अहिले एकाइ बनाएको पनि त्यही मितिमा है। इकाइलाई छ नि, इकाइलाई एकाइ बनाएको पनि यो मितिमा हो। यो एकाइ भने थाहा छ साथीहरूले? इकाइ भने थाहा छ छैन? शिक्षा विकास तथा समन्वय इकाइ, समन्वय इकाइ भन्ने थियो। अब इकाइ लेख्ने होइन, एकाइ लेख्ने, शिक्षा विकास तथा समन्वय एकाइ लेख्ने है। अबदेखि त्यस्तो लेख्ने। ल, अब बाँकी के रह्यो ल भन्नुहोस् त।